नमस्ते, गोरखापत्र लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका क्रममा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहयोग पुर्याउने हेतुले यो भिडियो निर्माण गरेको छ। आजको भिडियोमा हामीले गोरखापत्रबाट विक्रम सम्वत 2081 जेठ 16 गते प्रकाशन भएका विभिन्न किसिमका कन्टेन्टहरूलाई समावेश गरेका छौँ। क्वेसन नम्बर 1 मा रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 20। सन् 2024 मे 20बाट बिमस्टेकको बडापत्र लागू भएको हो। स्थापनाको 27औं वर्षमा चाहिँ बिमस्टेकको बडापत्र लागू भएको हो। बिमस्टेकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो बडापत्र लागू भएको हो। र अर्को इम्पोर्टेन्ट कुरो, बिमस्टेकको सचिवालय चाहिँ बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। यो पनि तपाईहरुको लागि नलेजको लागि इम्पोर्टेन्ट हुन्छ। त्यसरी सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले सन् 2022 मार्च 30मा बिमस्टेक बडापत्रमाथि हस्ताक्षर गरेका थिए। 27 पृष्ठ र 36 दफामा समेटेको उक्त बडापत्रमा बिमस्टेकको कार्यक्षेत्र, सहकार्यका क्षेत्रहरू, संयन्त्र, सचिवालयको संरचना लगायत उल्लेख रहेको छ। बडापत्रलाई चाहिँ बिमस्टेकको कानुनी तथा संस्थागत ढाँचा मानिएको छ भने आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिमस्टेकले कार्य गर्ने बडापत्रमा उल्लेख रहेको छ। त्यसरी अन्तर्राष्ट्रिय आतंकवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सर्वरोग नियन्त्रणका लागि सहकार्य गर्ने पनि बडापत्रमा उल्लेख छ। सन् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 2 मा भनेको छ, 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 18 देखि 25 सम्म इन्डोनेसियाको बालीमा 10औं विश्व पानी सम्मेलन सम्पन्न भएको हो। अब यसको नारा रहेको छ साझा समृद्धिका लागि पानी भन्ने नाराका साथ यो सम्मेलन सम्पन्न भएको थियो। सम्मेलनमा विश्वका विभिन्न देशका नेता तथा संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्मेलन जल संरक्षण, स्वच्छ पानी र सरसफाई, खाद्य र ऊर्जा सुरक्षा तथा प्राकृतिक प्रकोपको न्यूनीकरण गरी 4 विषयमा केन्द्रित रहेको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा भनेको छ, 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो? यसको उत्तर रहेको छ Kolkata Knight Riders. Kolkata Knight Riders Sunrisers हैदराबादलाई 8 विकेटले हराएर इन्डियन प्रिमियर लिग आइपिएल को च्याम्पियन बनेको हो। कोलकाताले तेस्रो पटक आइपिएल को उपाधि जितेको हो। कोलकाताले चाहिँ सन् 2012 र 2014 मा च्याम्पियन जितेको थियो। त्यसरी यस प्रतियोगितामा रोयल च्यालेन्जर्स बङ्गलोरका विराट कोहली सर्वाधिक रनकर्ता 741 रन र हर्षल पटेल सर्वाधिक विकेट 24 विकेट लिने बलर बनेका छन्। दुवैले जनही भारो 15 लाख प्राप्त गरेका छन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 4 मा सोधेको छ, भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1991 मे 21 को दिन। आतङ्ककारी श्रीलङ्काको पृथकतावादी सङ्गठन तमिल टाइगर्ससँग आबद्ध एक महिला भएको विश्वास गरिएको छ। आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको ज्यान गएको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 5 मा भनेको छ, सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोहीको नाम के हो? यसको उत्तर रहेको छ फुन्जो झाङमो लामा। फुन्जो झाङमो लामाले चाहिँ सबैभन्दा छिटो आरोहण गर्ने महिला पर्वतारोहीको नयाँ कीर्तिमान कायम गर्नुभएको छ। गोर्खाकी 33 वर्षीय लामा 2081 जेठ 10 गते आधार शिविरबाट 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको चुचुरोमा पुगेकी हुन्। पर्यटन विभागका अनुसार यसअघि सन् 2021 मा हङकङकी स्याङमिन हङले 25 घण्टा 50 मिनटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। जापानकी महिला आरोही जुनको तावेले सर्वप्रथम सन् 1975 मे 16 मा पहिलो पटक महिला आरोहीका रूपमा सगरमाथा आरोहण गरेकी थिइन्। न्युजिल्यान्डकी महिला आरोही लिडिया ब्राडेले सन् 1988 अक्टोबर 14 मा महिलातर्फ बिना अक्सिजन सगरमाथा आरोहण गर्ने महिलाका रूपमा कीर्तिमानी राखेकी थिइन्। पुरुषतर्फ मिङमा दोर्जे शेर्पाले 6 घण्टा 1 मिनटमा सगरमाथाको आरोहण गरी सर्वाधिक छिटो आरोहणको विश्व रेकर्ड कायम गरेका थिए भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा भनेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ महिनाको 10 गते। जेठ 10 गते राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना भएको हो। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकांक्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास।
साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौती पहिचान, रोकथाम प्रक्रियामा तथा पुनर्लाभ लगायतको काममा चाहिँ सम्पर्क निकायका रूपमा कार्य गर्न तथा डिजिटल फोरेन्सिक अनुसन्धान केन्द्र स्थापना गर्न यो स्थापना गरिएको छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी विक्रमसम्म 2080 माघ 9 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गर्ने निर्णय गरेको थियो। पछिल्लो समय विभिन्न देशमा साइबर असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भलाई दृष्टिगत गरी त्यो केन्द्र चाहिँ स्थापना गरिएको भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 7 मा सोधेको छ, सुरेल सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ दोलखा। लोपोन्मुख भाषा, संस्कृति र वेशभूषालाई जोगाउन सुरेल समुदायले सङ्ग्रहालयको स्थापना गरेको हो। सुरेल जाति उत्थान सेवा समाजको पहलमा गौरीशङ्कर गाउँपालिका 5 सुरीमा सङ्ग्रहालय स्थापना गरिएको हो। 2078 को जनगणना अनुसार सुरेल जातिको जनसङ्ख्या 318 मात्र रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले अरनिको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान 2081 कसलाई प्रदान गरेको छ? यसको उत्तर रहेको छ कलाकार द्वय किरण मानन्धर र श्यामबदन श्रेष्ठ। श्यामबदन श्रेष्ठ र किरण मानन्धरलाई चाहिँ 1,50,000 रुपियाँको सो पुरस्कार प्रदान गरिएको छ। कलाकार सुरेश लवट तुलाधरलाई 1 लाख रुपियाँ राशिको सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरिएको छ। अरनिको ललित कला यो पुरस्कार भनेर यहाँ कन्टेनरहरू दिएको छ। अब अरनिको राष्ट्रिय प्रज्ञा सम्मान चाहिँ किरण मानन्धर र श्यामबदन श्रेष्ठ, राशि जनई 1,50,000। सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार सुरेश लवट तुलाधर, राशि 1 लाख रुपियाँ। त्यसै राष्ट्रिय ललित कला पुरस्कार अन्तर्गत समसामयिक चित्रकलामा चाहिँ कृष्ण लामाले त्यो सम्मान प्राप्त गर्नुभएको छ भने समसामयिक मूर्तिकलामा श्रवण कुमार महर्जन, परम्परागत चित्रकलामा महेश्वर डङ्गोल, परम्परागत मूर्तिकलामा सुमन शाक्य, हस्तकलामा विनोद कुमार बज्राचार्य, लोककलामा विजय कुमार दत्त कायस्थ, प्रतिस्थापन कलामा टिसी सावला, त्यसरी सवाला, त्यसरी अनि फोटोग्राफीमा चाहिँ रामगोपाल वैद्य। पुरस्कार राशि झनै 60,000 रुपियाँ रहेको छ। त्यसरी शहीद कलाकार अनिल लामा स्मृति पुरस्कारको विजेता चाहिँ लक्ष्मण भुजेल हुनुभएको छ भने शहीद कलाकार बाबुराम लामा स्मृति पुरस्कारको पुरस्कार जित्ने व्यक्ति हुनुहुन्छ भुवन थापा, पुरस्कार राशि 50,000 रुपियाँ रहेको छ। त्यसै गरी ललित कला लेखन पुरस्कार ज्ञानेन्द्र विवासले रु 60,000 राशिको चाहिँ पुरस्कार प्राप्त गर्नुभएको छ भने ललित कला पत्रकारिता पुरस्कार स्वीकृति नेपाल गोरखापत्र र रेणुका ढकाल the rising Nepal सन् के अरे उनीहरूको राशि रहेको छ 30,000 रुपियाँ। त्यसरी प्रादेशिक उत्कृष्ट ललित कला पुरस्कार राशि जनाई 50,000मा कोशी प्रदेशबाट सामना राईले चाहिँ भाग भङ्गीमा कलाबाट चाहिँ उहाँले त्यो पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसरी मधेसमा बिगुल ढकाल, बागमतीमा अनमोल रत्न तुलाधर, त्यसरी गण्डकीमा भीमबहादुर राणा मगर, लुम्बिनीमा आकाश बुढा मगर, कर्णालीमा टोगेन्द्र डाँगी, सुदूरपश्चिममा महेन्द्र पुन यसरी रहेका छन्। प्रादेशिक ललित कला विधागत पुरस्कार समसामयिक चित्रकला विधातर्फ कोशीबाट सोनी राई, मधेसबाट स्मिता श्रीवास्तव, बागमतीबाट सुदीप कुमार बस्याल, गण्डकीबाट सुदिन श्रेष्ठ, लुम्बिनीबाट खेमबहादुर घिमिरे, कर्णालीबाट सुभाष कुमार शाक्य र सुदूरपश्चिमबाट यशोदा कुमारी सिंह। समसामयिक मूर्तिकलातर्फ कोशीबाट टिकाराम पौडेल, त्यसै गरी अब बागमतीबाट जुनु खनाल शर्मालाई झनै 30,000 रुपियाँ प्रदान गरिएको छ भनेर क्वेसन नम्बर 8 यसरी बिटमा रहेको छ। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, सन् विक्रमसम्म 2081 जेठ 13 मा महालेखा परीक्षक तोयम रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा सरकारको कुल बेरुजु कति पुगेको छ? यसको उत्तर रहेको छ नेपाल सरकारको बेरुजुको रकम अहिलेसम्मको अद्यावधिक बेरुजु रकम 6 खर्ब 69 अर्ब 86 करोड रहेको छ। आर्थिक वर्ष 2079-80 मा सरकारको बेरुजु 95 अर्ब 60 करोड रुपियाँ बढेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 मा 1 खर्ब 19 अर्ब रुपियाँ बेरुजु थपिएको थियो। अघिल्लो आर्थिक वर्षमा चाहिँ 21.45% बढेको बेरुजु आर्थिक वर्ष 2079-80 मा 14.05% बढेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी सबैभन्दा बढी धेरै बेरुजु अर्थ मन्त्रालयमा 25 अर्ब 47 करोड, दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब रहेको छ। प्रतिवेदन अनुसार थपिएको बेरुजु मध्ये 23 अर्ब 40 करोड रुपैयाँ यानि कि 24.47% असुल गर्नुपर्ने छ भने 65 अर्ब रुपैयाँ अर्थात् 68.303% नियमित गर्नुपर्ने छ। त्यस्तै 7 अर्ब 16 करोड रुपैयाँ पेस्की देखिएको छ। महालेखाले यो वर्ष 5605 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 78 खर्ब 81 अर्ब 60 करोड रुपैयाँको लेखा परीक्षण गरेको थियो। बेरुजुको रकम थप हुनेमा सङ्घीय सरकारी कार्यालयहरूको 46 अर्ब 53 करोड रुपैयाँ रहेको छ भने स्थानीय तहको 31 अर्ब रहेको छ। त्यसैगरी सङ्घीय कार्यालयमा 10 मन्त्रालयको बेरुजुको हिस्सा 97.42% रहेको छ भने बेरुजु फर्चोट तथा सम्परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेख्य रहेको छ। सङ्घीय सरकारी कार्यालयको बेरुजु फर्चोट विवरण शून्य रहँदा स्थानीय तहको भने यो वर्ष 10 अर्ब रुपैयाँ बेरुजु फर्चोट गरेको छ। आर्थिक वर्ष 2079-80मा शून्य बेरुजु भएका 5 स्थानीय तहमा चाहिँ काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका, पाँथरको याङबर गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङबर गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका, त्यसरी ललितपुरको कोन्जेस्योम गाउँपालिका रहेका छन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 10मा सोधेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13मा संसदमा प्रस्तुत सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्था कति रहेका छन् भनेर उल्लेख गरेको छ। नेपालको सार्वजनिक संस्थानहरूको सङ्ख्या 44 रहेको छ भने 44 अन्तर्गत 26वटा सार्वजनिक संस्थान चाहिँ अहिले नाफामा चलिरहेका छन् भनेर त्यो प्रतिवेदनले भनेको छ। अब मुलुकभर सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानमा चाहिँ 26वटा नाफामा, 15वटा घाटामा र 3वटा संस्थाको कारोबार शून्य रहेको छ। उच्च 5 नाफा आर्जन गर्ने संस्थानहरूमा चाहिँ के छन् भन्दाखेरि चाहिँ अब यहाँ उल्लेख गरेको छ 5वटाको। त्यसरी अब शून्य कारोबार भएको चाहिँ के छ भन्दाखेरि जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी चाहिँ उनीहरूको चाहिँ कारोबार भएको छैन भने उच्च नाफा गर्ने 5वटा संस्थानहरूमा चाहिँ आयल निगम पहिलो रहेको छ। त्यसरी अब त्यसको त टप 5 भित्र चाहिँ नेपाल यो आयल निगम भयो पहिलो, दोस्रो भनेको नेपाल विद्युत प्राधिकरण, एनटिसी लगायत संस्थानहरू रहेका छन्। त्यसरी क्वेसन नम्बर 11मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान रहेको छ? यसको उत्तर रहेको छ 24.05, सरी 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान रहेको छ। गत आर्थिक वर्षमा कुल राष्ट्र उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। त्यसरी सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र रहेको थियो। त्यसरी क्वेसन नम्बर 12मा सोधिएको छ, 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? यसको उत्तर रहेको छ 2081 जेठ 10 गते। यसरी उल्लेख गरेको छ। यसका साथसाथै यो भिडियो सकिएको छ।